बालेनको मिसन झापा, ओलीको किल्लामा 3 लेयर कमान्ड, के बालेनले इतिहास रच्लान्? दर्शकवृन्द, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा देशकै ध्यान झापा क्षेत्र नम्बर 5 मा केन्द्रित भएको छ। जब बालेन शाहले एमाले अध्यक्ष केपी ओलीको निर्वाचन क्षेत्रमै गएर उम्मेदवारी दिने संकेत गरे, तब बालकोटदेखि झापासम्म तरङ्ग पैदा भयो। बालेनको चुनावी तयारी अब सामान्य छैन, यो हाइटेक र पूर्ण रूपमा व्यवस्थित भइसकेको छ। बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले खुला रूपमा साथ दिएको छ, अर्थात् भनौँ बालेन घन्टी चुनाव चिन्ह लिएर मैदानमा उत्रिँदैछन्। यो लडाईँ अब केवल व्यक्ति र व्यक्तिबीचको होइन, यो परम्परागत राजनीति र नयाँ पुस्ताको विद्रोह बीचको लडाईँ बन्दैछ। अहिले झापाको दमक क्षेत्रमा चुनावी सरगर्मी ह्वात्तै बढेको छ, तर सबैभन्दा रोचक कुरा त बालेनको व्यवस्थापन शैलीमा देखिएको छ। बालेनले आफ्नो चुनावी परिचालनका लागि झापामा 3वटा फरक फरक स्थानमा सचिवालय खडा गरेका छन्। आउनुहोस् यी सचिवालयहरूको भित्री कथा बुझौँ। निर्वाचन जित्न भाषणले मात्र पुग्दैन, सिस्टम चाहिन्छ। बालेनको टिमले दमकमा 3 layer security and management system 3 तहको सचिवालय लागू गरेको छ। रासोपा झापाका सभापति प्रकाश पाठकका अनुसार निकै रहनेछन्। नेपालमा युट्युब, टिकटक र फेसबुक प्रयोगकर्ताको मनोविज्ञान बुझेर तत्कालै भिडियो र सन्देश प्रवाह गर्ने काम यहाँबाट हुनेछ। काठमाडौँबाट आउने ब्याकअप टिमले यहीँबाट डेटाको खेल खेल्नेछ। दोस्रो घर the command centre. यो घरमा स्वयं बालेन शाह बस्नेछन्। यो घर रणनीतिको केन्द्र हो। यहाँ बालेनले राजनीतिक भेटघाट गर्नेछन्, तर यो घर सामान्य कार्यकर्ताको पहुँचमा हुने छैन। सामाजिक सञ्जालको टिम र निर्वाचनको कमान्डरसँग निकट रहेर तत्काल निर्णय लिनुपर्ने र रणनीति परिवर्तन गर्नुपर्ने काम यहीँबाट हुनेछ। बालेनको सुरक्षा र गोपनीयतालाई यहाँ उच्च प्राथमिकता दिइएको छ। तेस्रो घर the implementation hub. तेस्रो घरमा बालेनका निकट नेताहरू र रासोपाका स्थानीय नेताहरू रहनेछन्। यो फिल्ड वर्क केन्द्र हो। बालेनको टिमले यसअघि नै मतदाताको गोप्य सर्वेक्षण गराएको थियो। मतदातालाई युवा, वृद्ध, महिला र वैदेशिक रोजगारीमा रहेका मानिसहरूको क्लस्टरमा बाँडेर छुट्टा छुट्टै एजेन्डा बनाइएको छ। ती एजेन्डाहरूलाई जनताको घर दैलोमा पुर्याउने काम यो तेस्रो घरबाट हुनेछ। सुरुमा दमकको क्याम्पस मोड र गोर्खा किचन आसपासमा 7-8वटा घर हेरिए पनि सुरक्षा र एक्सेसका हिसाबले अन्तिममा लक्की सिटौलाको घरसहित 3 स्थान पक्का गरिएको हो। बालेन स्वतन्त्र छवि भएका व्यक्ति हुन्, तर झापा 5 मा उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बलियो सङ्गठनात्मक ढाँचाले साथ दिइरहेको छ। रासोपाले जिल्ला स्तरमा ऱ्यापिड एक्सन टिम RAT निर्माण गरेको छ। यो टिमको काम भनेको कुनै पनि अवरोध आएमा तत्काल घटनास्थलमा पुगेर समाधान गर्नु हो। चुनावी कमान्ड सम्हाल्नका लागि रासोपाका क्षेत्रीय संयोजक भेषराज भट्टराईको नेतृत्वमा मूल सचिवालय गठन गरिएको छ। संयोजक भट्टराईले भनेका छन्, मनोनयन दर्ता कार्यक्रमलाई भव्य बनाउन आन्तरिक तयारी तीव्र छ। आर्थिक र युवा परिचालन उपसमितिहरू बनिसकेका छन्। रोचक कुरा त के छ भने केन्द्रबाट केन्द्रीय सदस्यहरू झापा पुगे पनि उनीहरू ब्याकग्राउन्डमा बस्नेछन्। फ्रन्टलाइनमा स्थानीय नेता र बालेनको कोर टिमले नै कमान्ड सम्हाल्नेछ। बालेनको टिमले रासोपाको क्षेत्रीय संयोजकलाई अघि सारे पनि धेरैजसो आन्तरिक गृहकार्य र रणनीतिहरू रासोपाका अन्य नेताहरूलाई समेत पत्तो नदिई गोप्य राखिएको छ।
यसले के देखाउँछ भने बालेन कसैमाथि पूर्ण निर्भर छैनन्, उनी आफ्नै सिस्टममा चलिरहेका छन्। अब कुरा गरौँ माघ 6 गते अर्थात् उम्मेदवारी दर्ताको दिनको। नेपालको राजनीतिमा उम्मेदवारी दर्ता भनेको शक्ति प्रदर्शन र चर्का भाषणको दिन मानिन्छ। तर बालेनले यहाँ पनि परम्परा तोड्दैछन्। बालेनको टिम र रासोपाको रणनीति अनुसार उम्मेदवारी दर्तामा औपचारिक भाषणबाजी भन्दा सांस्कृतिक पक्षलाई प्राथमिकता दिइनेछ। दमक, कमल, गौरादह र गौरीगञ्ज गरी चारवटा पालिकाबाट आदिवासी जनजातिहरूको मौलिक संस्कृति सडकमा उतारिनेछ। धिमाल, राई, लिम्बू, सन्ताल जातिको परम्परागत नाच र पञ्चबाजा सहितको सांस्कृतिक झाँकीले दमक गुन्जिनेछ। यसको अर्थ स्पष्ट छ, बालेन आफूलाई काठमाडौँको मान्छे मात्र होइन, सबैको साझा उम्मेद्वारको रूपमा स्थापित गर्न चाहन्छन्। दमक क्षेत्रमा मात्र रासोपाका करिब 3000 सङ्गठित सदस्य छन्। उनीहरू सडकमा उत्रिनेछन्। यसबाहेक बालेनका शुभेच्छुक र जेनजी युवाहरूको ठूलो जमात झापा र आसपासका जिल्लाबाट ओहिरिने आकलन गरिएको छ। बालेनको क्रेज र युवाहरूको उपस्थितिले झापाको सुरक्षा निकायलाई भने तनाव दिएको छ। जेनजी युवाहरूको अनियन्त्रित भिड र अन्य जिल्लाबाट आउने समर्थकहरूका कारण सुरक्षा व्यवस्थापन चुनौतीपूर्ण बन्न सक्ने रिपोर्ट आएको छ। यही परिस्थितिलाई मध्यनजर गर्दै झापाका प्रमुख जिल्ला अधिकारी सिडिओ शिवराम गेलालले आजै सर्वदलीय बैठक बोलाएका छन्। सुरक्षा निकायले बालेन आउँदा हुन सक्ने भिडभाड र सम्भावित झडपलाई रोक्न विशेष सुरक्षा रणनीति बनाइरहेको छ। बालेन बस्ने सचिवालय र उनी हिँड्ने रूटमा सादा पोसाकका प्रहरी र विशेष सुरक्षा दस्ता परिचालन गरिने बुझिएको छ। अन्त्यमा यो चुनाव सामान्य छैन। झापा 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ हो, जहाँबाट उनले दशकौंदेखि जित्दै आएका छन्। त्यहाँको सङ्गठन बलियो छ, तर बालेन शाहको डिजिटल आर्मी, युवा क्रेज र तथ्यपरक रणनीतिलाई कम आँक्न भने मिल्दैन। एकातिर परम्परागत भोट ब्याङ्क छ भने अर्कोतिर परिवर्तन चाहने नयाँ पुस्ताको हुटुटी। बालेनले 3 तहको सचिवालय बनाएर जसरी तयारी गरेका छन्, त्यसले एमालेको क्याम्पमा पक्कै पनि हलचल ल्याएको छ। के बालेनको यो प्रविधि मैत्री र सांस्कृतिक रणनीतिले झापाको नतिजा उल्ट्याउन सक्ला? कि केपी ओलीले आफ्नो विरासत जोगाइराख्न सफल होलान्? यसको उत्तर पाउन हामीले फागुन 21 सम्म कुर्नै पर्ने हुन्छ। तपाईँलाई के लाग्छ, के बालेनले झापामा चमत्कार गर्न सक्लान्?